म चाहिँ अब आधारतिर म कुखुरा हेर्दै रोडतिर रोड हेर्दै हेर्दै जानु पऱ्यो। रोड कहाँसम्म खनिसक्यो भन्दै घुम्नु जानु पऱ्यो। अनि यता चाहिँ मान्छेहरू, आज चाहिँ हाम्रो यो मङ्सिरे पूजा थियो, सकिसक्यो। तासहरू खेल्नु हुँदैछ।
ए त्यहाँ पनि रङ थिएछ श्यामा।
झन्नाइको पुगिहाल्थ्यो नि, मैले एककाले खाएर रङ झरिहाल्थ्यो नि, मेरो बासा निक्लिहाल्थ्यो।
के यता गोल होला।
गोल त गोल हो म।
मेरो टाइट है।
गोलो जानुभएछ होइन?
केही नभए सोमलाई त
4 होइन 5 5 3 8, यहाँ 2 खायो 9 10 भयो त।
कहाँको सत्ताले खाएको, उताबाट त्यही त गुनासो गर्दैछ।
कटाउ
अनि कालोले कटी गर्यो नि त नि।
सुरुमा एकाचोटि रङ खेलिदिएपछि त बनाइदियो सोमले त त्यही।
किचुवामा पऱ्यो। ए मेरो पो 2।
तपाईँ 2? ल कृष्ण कुमार 2।
यो चाहिँ देवा आयो मेरो चाहिँ देवा।
म त 3 हात आउँथ्यो। त्यसैले त सोधिन्छ कि खेला कतिको हुनेछ भनेर।
त्यो उपर भने त म चाहिँ खेर गएको
सातकै सातको खेल्नु न लास्टसम्म पालै पाली गरेर।
कसले चिनेको छ त्यहाँ सात हुन्छ गराउँछु भनेर।
साउन असार साउन।
मलाई ऊ हो हुन्छ भने एक महिना पछि तिम्रो साथी हुन्छ भने ऊ भाइ 1000को ल्याइदेऊ न, तिमीले चाहिँ तथ्य हुन्छ ल। मन्जुलाई पोडे
म त बिर्सी गइहाल्छु के।
1000को हुँदैन भने 500को चाहिँ पारिदियो न। कसरी हातहरू काट, यी पहिला न हात काटेर यस्तो छ त्यो
त्यहाँ हेर्ने त यहाँ बस्ने कि जाने?
मेरो त भित्र रोग छ, यो भित्र रोग हुनेको त जाँदैन। तब त थाहै छैन पोतो लाएर
त्यो त माटो बसेन त्यो तरकारीमा त्यो मुनि घुसारी पठाएको छ त।
ऊ चाहिँ भनेर नै दिँदैन, बिर्सिहाल्छु मम्मी भन्छ, डुलिराख्छ।
म पनि त्यस्तै बिर्सिहाल्छु।
बिर्सिगइन्छ मान्दै मानेन।
एक दिन दुई दिन
म त जान्न कि जान्न भनेको अहिले मैले बुढी मान्छे यहाँ भित्रै छ जाऊ भनेको जिन। ल हो नानीको चाहिँ उसको सिगानको भुम्पा आउँछ। ए मेरो पो पुस्दैन।
घ्यार पार्दैछ है अभिषेकले। त्यो वाचिपा बनाएर खाँदै थिएँ होइन
के वाची भनेको
तिते के अन्त त्यो के पो देउरा दाजुसँग खै राजाका फुपू चाहिँ पुग्यो, राजाका बाउ दाजुको दाजुले पनि के भने यसको झन् दाजु निस्क्यो, झन् झन् जुजी निस्क्यो त यति सिङ्गल छोरा के सैला दाजु चाहिँ। अनि छेउका अन्त सैला तिम्रो सिगन चाहिँ
तिमी त इङ्ग्लिस मात्रै बोल्ने रहेछ नि त।
आमो
भात खायो भने के खाएको, चिया पो खाँदैछौ
भनेको त्यो त भन्छ कोही त के भन्छ के, अनि एकछिन रोक्नु भन्दो रहेछ मलाई के भन्छ।
म गएको कुखुरा त मऱ्यो त ल। कुखुरा म चाहिँ अब लागेँ कुखुरा फुकाउँदै। कुखुरा फुकाउनु माथि भाँडा रे।
गएको मलर भेला गऱ्यौ।
अब उघाउनु बाँकी छ। म चाहिँ अब चाहिँ लागेँ भाँडादेखि म चाहिँ रोड हेर्दा चाहिँ माथि रोड कहाँसम्म खन्दैछ त्यहाँसम्म पुगेर म चाहिँ फेरि फर्किन्छु घरतिर।
झस् खारी चाहिँ बर्खा काटेर त्यस्तो थियो धतीसरा रहेछ, सबैजना देखेन धतीसरा। यहाँ गोटा पुग्न कि भाँदारी कुखुराहरूलाई मैले चाहिँ अब चारा दिइसकेँ। कुखुराहरू कुखुरा चाहिँ चढ्दैछ त कुखुरा चाहिँ। झोलामा चाहिँ लगाएको छ यहाँ, झोला चाहिँ देख्न त्यही त भयो। रोटाइ रोट भनेको म चाहिँ रोटाइ रोट भनेर हेर्दै हेर्दै कस्तो रहेछ भनेर, कस्तो खनेको छ भनेर यतातिर चाहिँ अस्तितिर म थिइनँ, खनेकोले के अनि हेर्दै हेर्दै जाउँ भनेर। त्यो पुरा बलौटे माटो छ कि यो ठाउँमा चाहिँ, बलौटे मात्रै पानी पऱ्यो भने चाहिँ सफा खनेर त है फिलिली बनाएर राख्ने। त्यहाँ फेरि टर्निङ पहिला चाहिँ यहाँ थियो बाटो चाहिँ, यहाँ पर रहेछ बाटो चाहिँ पहिले यहाँदेखि थियो, अहिले चाहिँ बाटो छ टर्निङ यहाँ रहेछ भाइ, यहाँ पो टर्निङ हाने रहेछ। ए टर्निङ यहाँ यस्तोमा बोलाउने यहाँ यस्तो तलबाट। यहाँ चाहिँ माथि चाहिँ चिम्टे रहेछ, मुनि चाहिँ पुरै बलौटे रहेछ कि माटो चाहिँ। त्यो चाहिँ खन्छ ठुलै खनेको छ, तर पछि कति बस्ने हो। जाँदैछ बाटो, बाटो चाहिँ निकाल्नुपर्छ। तलबाट यस्तो खोर्सेको त राम्रो हुन्थ्यो, अलिक बाटो बनाइदिएको त है। कता लगेछ है त टर्निङ फेरि यहाँ भने फेरि यहाँ अस्ति चाहिँ बोल्दैछ कहाँ रहेछ हेरौँ है त। अब फेरि रहेछ यता चाहिँ पुरै चिम्टे रहेछ माटो चाहिँ। फेरि यहाँ टर्निङ मरेको रहेछ क्या, मात्रै लगेछ त। चाहिँ हेर्न आएको खन्नु रहेछ, मिसिन चाहिँ यहाँ राखिराखेको रहेछ है। रहेछ खन्दै खन्दै हेर्न दामी। यता चाहिँ भएको छ फेरि फिलिलिलिली रुख चाहिँ दामी। ए यस्तो परेर पो छिरा लागेको चाहिँ हेर्नु आएको त डोजर त राखिहालेको छ खन्दैछ, त्यसलाई सक्यो अरे। यसो हेर्दै हेर्दै जाउँ कहाँसम्म खनेको रहेछ। अन्त हिजो म फर्किन्छु फेरि। टर्निङ चाहिँ फेरि यता मोडेको रहेछ, टर्निङ पुरा बक्स कटिङ गर्दै लगेको रहेछ। मोडेको छ मोडेको छ फेरि। यो ढुङ्गो निस्केको छ, छोडेछ यसलाई भित्रले हान्ने होला। कटिङ गर्दै फेरि लगेछ यहाँ फेरि काट्ने होला यो ढुङ्गो त्यो ब्रेकले। त्यहाँदेखि यसलाई घाँसहरू पनि काटेन रहेछ। पहिला यहाँदेखि बाटो थियो ठाडो, बुझेन नेवारै भन्नु। फेरि यता मोड्यो। कसको दुइटा 150 रहेछ है। यो चाहिँ बाटो खतम हुन्छ पछि सिमसिम छ कि। ए 150। अनि यता थियो बाटो चाहिँ पहिला, अझै यता फेरि यहाँ कटिङ गर्दै रहेछ। एट यहीँसम्म पो रहेछ त, भर्खर खन्दैछ त। यहाँ भर्खर घुमाउँदै रहेछ यतिसम्म। माथि भनेको त माथि कटाइसक्यो त यहाँ। खै छेला हान्ने छेला हान्यो भन्छ है, भर्खर छेला हान्ने ल्याउँदैछ। चाहिँ यहाँ रहेछ, सानो रहेछ। घरतिर हेर्दै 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 रोड हेर्नको हजुर कतातिर हो? ए कतिजना हो? घाँस नाथे यतैभरि छैन, त्यतैभरि। ऊ ऊ
यो त फलाट होला।
अनि त्यो पनि घाँसै हो नि, फलाट पनि फेदमा ढाल्ने हो लाने हो।
दामी छ घाँस पनि फेरि नि, घाँस चाहिँ सोलिको छ फेरि यो गाउँले।
भएको रहेछ। अनि लानु हुँदैछ है बोकेर टुई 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 पारेर। यता त अनि यताको अनि उता चाहिँ कता खन्यो? यता त पुरै निकालेको थियो, उता चाहिँ पाइप कता निकाल्यो? यो बिर्खे दाजु हो, यहाँ पानी ल्याइदिएको थियो।
पाइप उठ्दै ल्याएको हो।
ल
उताको परै छ नि,
होइन तल चुटाइ दिएको यहाँ तानेर यहाँबाट चाहिँ पुरा बाइकहरू चाहिँ लाउरिँदै।
पछाडि त यस्तो होला।
अब चाहिँ गइन्छ।
दाजु जेठा
उताको चाहिँ गाडी पनि
कि नजाउँ त पछि जाउँ है त। तपाईँले नि उ गरिहाल्नुभयो।
आज म चाहिँ आज
त्यसो भने त आज बसेर भोलि बिहानै भोजपुर त जानु न।
आज मिटिङहरू हुन्छ।
बाइक त यो ठिक हुन्छ कि हो, हामी तल होचोलाई पनि अलिक होचो हुन्छ कि सिट।
कल्पनामा चलिहाल्ने हो।
होचो हुन्छ अलिक अब।
पुरानो माटोमा त चुइँ जाँदो रहेछ। अब नयाँ माटो छ यता, हेर्नुपर्छ है साथीहरू।
नयाँ माटो यहाँ चाहिँ यस्तो नयाँ रहेछ।
ओ my God,
के भयो दाजु?
के पर्छ
हो यहाँ पल्लोमा जेठा, यहाँदेखि बुढोहरू जान्छ ल।
कुखुरा छोप्ने हो, कुखुरा छोपेर ल जानु है। यो बाइकदेखि